यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको नतिजा आउने क्रम जारी छ। तीमध्ये 3 क्षेत्रको मतगणना अझै सुरु भएको छैन। बागमती प्रदेशको दोलखा, गण्डकी प्रदेशका स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 र कर्णाली प्रदेशको बार्जुलाको मतगणना अझै हुन सकेको छैन। यसमध्ये बार्जुलाको बुढीनन्द केन्द्रमा आज शनिबार मतदाता भइरहेको छ। सो क्षेत्रमा गत आइतबार मतदान स्थगित भएको थियो। यसैगरी दोलखा र स्याङ्जामा निर्वाचनमा धाँधली भएको भन्दै नेकपा एमाले लगायतका दलहरूले पुनः मतदाताको माग गर्दै धरना दिएकाले मतगणना हुन सकेको छैन। मतदान भएको एक सातासम्म पनि मतगणना सुरु हुन नसकेपछि निर्वाचन आयोगले ती क्षेत्रमा मतदान सुचारू गर्ने वातावरण बनाउन केन्द्रबाट प्रतिनिधि पठाएको जनाएको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। बिहान 4:45 बजेसम्म 145 सिटको नतिजा आएको छ, जसमा काङ्ग्रेस पहिलो स्थानमा छ। काङ्ग्रेसले 47 क्षेत्रमा चुनाव जितेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 38, नेकपा माओवादी केन्द्रले 16 सिट जितेको छ। नेकपा एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जसपाले 5, लोसपाले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्र जितेको छ। नेकपी जनमत पार्टी जनमोर्चाले 1-1 सिट जित्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 5 सिट जितेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर तराई भूभागका केही स्थानमा हुस्सु लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशका हिमाली भूभागका आंशिक बदली रहने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको छ। देशका अन्य भूभागमा मौसम सामान्यतया सफा छ। राप्ती प्रदेश 1 का हिमाली भूभागका एक दुई स्थान तथा सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका आंशिक बदली रहने ठानिएको छ। आइतबार प्रदेश 1, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागका केही स्थानमा आंशिक बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई भूभागमा हुस्सु कुहिरो लाग्ने र तापक्रम क्रमिक रूपमा घट्दै जाने आकलन महाशाखाले गरेको छ। चिसोबाट बच्न सावधानी अपनाउन पनि अनुरोध गरिएको छ। कतारमा जारी फिफा विश्वकप फुटबल 2020 अन्तर्गत आज 4 खेल हुँदैछ। विश्वकपमा समूह चरण अन्तर्राष्ट्रिय समूह सी र समूह डीमा समान 2-2 खेल हुनेछ। पहिलो खेलमा समूह डीमा रहेको ट्युनिसिया र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। दोस्रो खेलमा समूह सी अन्तर्गत पोल्यान्ड र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुनेछ। पोल्यान्ड र साउदी बीचको खेल साँझ 6:45 बजे सुरु हुनेछ। यसैगरी तेस्रो खेलमा फ्रान्स र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। समूह डीमा रहेको फ्रान्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज हुने अन्तिम खेलमा अर्जेन्टिनाले मेक्सिको सामना गर्नेछ। समूह सीमा रहेको अर्जेन्टिना र मेक्सिको बीच खेल राति 12:45 बजे सुरु हुनेछ। विश्वकपमा 32 राष्ट्रको प्रतिस्पर्धा गरिरहेका छन्। यसैगरी आज बिहान सम्पन्न खेलमा इङ्ल्यान्ड र अमेरिकाले बराबर खेल अङ्क बाँडेका छन्।